नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। 70 वर्षको उमेर हद उपयोगी नभएको कारणले हटाउने निर्णय गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। संयुक्त उद्योगी व्यवसायी तथा कृषक संघ तनहुँले दमौलीमा गर्यो पत्रकार सम्मेलन। कोभिड र आर्थिक मन्दीका कारण समस्यामा पर्दा बैंकले दबाब दिएको गुनासो। डुम्रे बेसीसर सडक खण्डको स्तरोन्नति, डुम्रेबाट चाम्बासम्मको खण्डमा कालोपत्रे गरिँदै र ब्यास नगरपालिका अन्तर्गतका विषयगत शिक्षकहरूको भेलाले पालिका स्तरीय विषयगत कार्यसमूह तथा विषयगत समितिहरू गठन। अब समाचार विस्तारमा। एमालेका अध्यक्ष केपी शर्मा ओलीले अनुपयोगी भएकाले 70 वर्षको उमेर हद हटाउने निर्णय गर्नु परेको बताएका छन्। 70 वर्ष माथिकाले काम गर्न सक्ने अवस्थामा पनि राजनीति छोड्नुपर्ने अप्ठ्यारो अवस्था आएको, कतिपय अन्य पार्टीबाट आएका नेताहरूलाई पनि जिम्मेवारी दिनुपर्ने भएकाले उमेर हद हटाउने निर्णय गर्नु परेको ओलीले स्पष्टीकरण दिएका थिए। अखिल नेपाल महिला संघ बागमती प्रदेश कमिटिले शनिबार च्यासल स्थित पार्टी कार्यालयमा आयोजना गरेको कार्यक्रममा उनले चीन लगायत दुनियाँका सबै पार्टीहरूले परित्याग गरिसकेको 70 वर्षे उमेर हद हटाउने निर्णय एमाले गर्दा त्यसको विरोध गर्न आवश्यक नभएको बताए। उनले केहीले पार्टीको उक्त निर्णयको विरोध गरेर अराजनीतिक कुरा गरेको आरोप समेत लगाए। अध्यक्ष ओलीले पार्टीका युवाहरूलाई 70 वर्ष काटेकाहरूसँग प्रतिस्पर्धा गरेर महाधिवेशनमा अध्यक्ष, उपाध्यक्ष, महासचिव बन्न कसले रोकेको छ भनी प्रश्न समेत गरे। काम गर्न सक्छन् भने 70 वर्ष काटेकाहरूलाई पार्टीभित्र प्रतिबन्ध लगाउनु पर्ने कुनै कारण नरहेको ओलीको तर्क थियो। ओलीले 2084 सालको निर्वाचनमा एमाले एक्लै बहुमत ल्याउने मिसन लिएको उल्लेख गर्दै त्यसलाई सफल बनाउने गरी वडा वडामा गएर काम गर्न पार्टी पंक्तिलाई सचेत गराए। ओलीले देश विरोधी शक्तिहरू एमालेको विरुद्धमा लागि परेको आरोप समेत लगाए। तनहुँका कृषक, उद्योगी एवं व्यवसायीहरूले बैंकको दबावले समस्यामा परेको बताएका छन्। शनिबार दमौलीमा संयुक्त उद्योगी व्यवसायी तथा कृषक संघले पत्रकार सम्मेलनको आयोजना गर्दै आर्थिक मन्दीका कारण समस्यामा परेको आफूहरूलाई बैंकको दबावका कारण गर या मरको संघर्ष थाल्नुपर्ने अवस्था आएको बताएका छन्। संयुक्त उद्योगी व्यवसायी तथा कृषक संघ तनहुँका अध्यक्ष लक्ष्मी भक्त खनालले किसानका समस्याका बारेमा केन्द्रीय सांसदहरूलाई जानकारी गराए पनि कुनै पनि जनप्रतिनिधिहरूले आफूहरूको समस्यामा चासो नदिएका कारण बाध्य भएर आन्दोलनमा उत्रनु परेको बताए।
पुनर्कर्जा आवश्यक छ, किनकि ऋणमाथि ऋण थप्नको लागि कर्जा आवश्यक होइन, जसलाई भनिन्छ पुनर्संरचना, पुनर्तालीकरण। हामीलाई ऋण थप्ने र त्यो ऋण बापतको एक वर्ष टाइम बढाउन हामीलाई आवश्यक छैन। हामीलाई त्यो गर्ने हो भने त्यो पनि गर्ने हामी रेडी छौँ। त्यो गरे सँगसँगै हामीलाई व्यवसाय सञ्चालन गर्नको लागि हामीले जति पैसा तिर्यौँ आजसम्म सो बराबरको रकम थप गरिदिनु होला। किनकि एउटा ब्याङ्कमा 3 महिना नतिरेको व्यक्ति, 2 महिना नतिरेको व्यक्ति अर्को ब्याङ्कमा गएर पैसा माग्दैन अब त, किनकि उसको कर्जा सूचना अन्तर्गत रहेको कर्जा खराब कर्जा देखिन्छ। त्यही भएको भएर सोही ब्याङ्कले क्षतिपूर्ति स्वरूप उसलाई उसको व्यवसाय चलाएर उसलाई चाहिँ थप रकम दियो भने त्यो व्यक्ति पनि कम्तीमा पनि 6 महिना टिक्न सक्यो भने त यो देशमा बाँच्न पाउँछ कि त? सबै व्यक्ति झुन्डिएर मर्ने आवश्यकता आउँदैन कि, सबै व्यक्ति विदेश पलायन हुन आवश्यक पर्दैन कि भनेर यहीँ भएका साथीहरूले अब हामी सकिँदैन, योभन्दा बढी हामी सहन सकिँदैन भनेर सम्पूर्ण साथीहरू जम्मा भएर स्वतन्त्र रूपमा तयारी हुनुभएका साथीहरूले आज हामी यहाँ पत्रकार सम्मेलन गरेर ब्याङ्कदेखि राष्ट्र ब्याङ्कसम्म हाम्रा सुनवाई गर्नका लागि नेपाल सरकारमा रहनुभएका सांसददेखि प्रधानमन्त्रीसम्म सबैलाई हामीले चाहिँ यसको विषयमा जानकारी गराएका छौँ।
व्यवसायीहरूले व्यवसाय निरन्तरताका लागि निशर्त र अनिवार्य पुनर्कर्जा, पुनर्तालिकीकरण, पुनर्संरचना र आंशिक धितो फुकुवा गर्नुपर्ने माग गरेका छन्। त्यस्तै बीमा कम्पनीहरूले तुरुन्त बीमा दाबी भुक्तानी सुचारू गर्नुपर्ने र सरकारले निर्माण व्यवसायीहरूलाई दिनुपर्ने भुक्तानी तुरुन्त दिनुपर्ने माग रहेको प्रेस विज्ञप्तिमा उल्लेख छ। उद्योगी व्यवसायी तथा कृषकहरूले असार 3 र 4 गते भित्र आवश्यक पर्ने व्यवसायीहरूले पुनर्कर्जा, पुनर्तालिकीकरण, पुनर्संरचना र आंशिक धितो फुकाका लागि आफ्नो बैंकमा लिखित जवाब पठाउने र असार 10 देखि 15 गतेसम्म सच्चिन नचाहने बैंक नियामक निकायलाई सच्याउन भीषण र निर्णायक सङ्घर्षमा उत्रने कार्यक्रम रहेको सङ्घर्ष समिति संयोजक मित्र दुराले बताए।
हाम्रो कृषकको लेभलबाट एउटा कुरा गरिसकेका थियौँ, सबै कुरा पहिलो चरणमा सबलाई हामीले भनिसक्यौँ भने गुहार्नुपर्ने ठाउँमा, अनि अहिले आएर हामी के गर्यौँ, होइन कृषकको मात्र समस्या होइन, यो साझा अन्य व्यवसायी हो भनेर हुँदाहुँदै अब हामी बृहत्तर रूपमा एउटा सङ्घर्षको कार्यक्रम घोषणा गर्ने भन्दै र एउटा संस्था स्थापना गर्न थाल्यौँ। त्यो संस्था आज चाहिँ विधिवत रूपमा आएको छ, जसको अध्यक्ष लक्ष्मी भट्ट हुनुहुन्छ। किनकि उहाँलाई ब्याङ्कको समस्यादेखि राजनीतिक समस्या सबै थाहा सुझबुझ भएको व्यक्ति हो। त्यसैले हामीले उहाँलाई एउटा अध्यक्षको रूपमा स्थापना गर्यौँ।
कार्यक्रममा पत्रकार, व्यवसायी र कृषकहरूले जिज्ञासा राखेका थिए। तनहुँको डुम्रेबाट लमजुङको सदरमुकाम बेसीसरसम्मको राजमार्गलाई स्तरोन्नति गर्न लागि छ। सडक साँगुरो र दुईवटा सवारी साधन समेत वारपार गर्न अप्ठ्यारो भएका कारण उक्त सडक खण्डको डुम्रेबाट चाम्बासम्मको खण्डलाई चौडा पारी कालो पत्रेको काम धमाधम सुरु गरिएको हो। डुम्रेबाट चाम्बासम्मको 8 किलोमिटर सडकलाई 9 मिटर चौडा पारी कालो पत्र गर्न भरतपुर चितवनको आशिष एन हर्नेस्ट जेबीले ठेक्का पाएको र 38,09,86,492 रुपियाँको कुल लागत रहेको उक्त खण्ड हेर्ने सब इन्जिनियर पवन ओझाले बताए।
अहिले यो सडक चाहिँ डुम्रेदेखि सुरु भएर च्याम्बासम्म रहेको छ। अनि यसको चेनेज 0 220बाट 8 केएमसम्म छ। अनि यसमा चाहिँ स्तरोन्नतिमा सबभन्दा पहिला सब ग्रेड बनाउने, त्यसपछि सब बेस 25 सेन्टी हाल्ने, त्यसपछि बेस 15 सेन्टी, त्यसपछि डिबिएम 5 सेन्टी अनि त्यसपछि अस्फाल्ट 5 सेन्टी रहेको छ। अनि अहिले 1.5 किलोमिटर जति प्राइमको काम सकेर डिबिएम अब 4-5 दिनमा सक्छ होला।
भानु नगरपालिका 2 बाह्रविसे निवासी सोमनाथ लामी छानेले पहिलाको सडक जम्मा 7 मिटरको भएको र अहिले सडकलाई 9 मिटरको बनाएर राम्रो तरिकाले गुणस्तरीय ढङ्गले बनेको बताए।
अब यो डुम्रे बेसीसर मार्ग अहिले पिच हुँदैछ, जे भए नि पहिलाको भन्दा पहिला 7 मिटर थियो भने अहिले 9 मिटर हुँदैछ। त्यसमा धेरै नै ठिकै छ काम चाहिँ, हामीहरूलाई त्यस्तो असहज वातावरण चाहिँ देखिएको छैन, ठिकै छ। हामीहरूले भनेको बमोजिम नै काम भइरहेको छ।
स्थानीय मित्रलाल दवाडी ठुलो र चौडा बनेकोमा खुसी व्यक्त गर्दै सडक सबैका लागि भएकाले पहिलाको तुलनामा अहिले धेरै नै सहज भएको बताउँछन्।
बाटो राम्रो छ, ठिक छ। अघि हामी दुःख पाएर हिँडेको थियौँ, अहिले ज्यादै राम्रो भएको। यो सबैका लागि हो। टाढाको बाटो छ, यो एकदम ठिक छ।
डुम्रे बेसीचर खण्डको यसरी यो खण्ड जस्तै पुरै खण्डको स्तर उन्नति हुन सके तनहुँ, लमजुङ र मनाङका लाखौं जनताहरू लाभान्वित हुने देखिन्छ। ब्यास नगरपालिका अन्तर्गतका विषयगत शिक्षकहरूको भेलाले पालिका स्तरीय विषयगत कार्यसमूह तथा अंग्रेजी, गणित, विज्ञान, नेपाली र सामाजिक विषयको विषयगत समितिहरू गठन गरिएको छ। सामाजिक विकास मन्त्रालय गण्डकी प्रदेशको सहयोग तथा ब्यास नगरपालिका शिक्षा तथा सामाजिक विकास शाखा दमौली तनहुँको आयोजनामा दमौली स्थित सत्यवती माध्यमिक विद्यालयमा आयोजित उक्त कार्यक्रममा ब्यास नगरपालिका अन्तर्गतका विभिन्न विद्यालयका करिब 200 शिक्षकहरूको भेलाबाट समिति गठन गरिएको छ। ब्यास नगरपालिका विषयगत कार्यसमूह 2080 संयोजकमा गणेश चन्द्र बस्नेत चयन भएका छन्। त्यस्तै सदस्यमा नारायण प्रसाद अधिकारी, अनिल श्रेष्ठ, सीमा श्रेष्ठ, भरत काफ्ले, रामदत्त पौडेल, कमला पराजुली रहेका छन्। त्यस्तै आमन्त्रित सदस्यहरूमा विज्ञान विषय समिति संयोजक एकबहादुर गुरुङ, अंग्रेजी विषय समिति संयोजक इन्द्रप्रसाद पौडेल, नेपाली विषय समिति संयोजक रुक्मिणी पौडेल, सामाजिक विषय समिति संयोजक वीरबहादुर बस्नेत। यसैगरी उक्त भेलाले अंग्रेजी, गणित, विज्ञान, नेपाली र सामाजिक विषयका छुट्टा छुट्टै विषयगत शिक्षकहरू रहेको विषयगत समितिहरू समेत गठन गरेको छ। अंग्रेजी विषय समिति संयोजकमा इन्द्रप्रसाद पौडेल चयन भएका छन्। सदस्यहरूमा नारायण प्रसाद अधिकारी, गौरी गेवाली, विजय कुमार राणाभाट, जीवन नागिला, जीवनी नागिला, मनु सापकोटा, रूपा श्रेष्ठ, प्रतीक्षा पौडेल, अप्सना मिया छन्। त्यस्तै गणित विषय समिति संयोजकमा गणेश चन्द्र बस्नेत, सचिवमा अनिल श्रेष्ठ, कोषाध्यक्षमा गौरादेवी अधिकारी, सदस्यहरूमा कृष्णप्रसाद तिवारी, कमला पराजुली, रामकाजी श्रेष्ठ, लक्ष्मी राणा थापा राणा, रञ्जन गौतम, आनन्द्रा पौडेल रहेका छन्। त्यस्तै नेपाली विषय समिति संयोजकमा रुक्मिणी पौडेल, सदस्यहरूमा कृष्णबहादुर भण्डारी, पदम खनाल, अप्सरा श्रेष्ठ, अनिता सुनार, माधवी पण्डित, भवानी अधिकारी, शारदा पौडेल, ईश्वरी पन्त, गीता वाग्ले रहेका छन्। सामाजिक विषय समिति संयोजकमा वीरबहादुर बस्नेत, सचिवमा टीकाराम दाहाल, कोषाध्यक्षमा सङ्गीता पन्त छन्। त्यसैगरी सदस्यहरूमा रूपा घिमिरे, मिना सेन्चुरी, हरि गौतम, नरबहादुर थापा, दुर्गा भट्टराई, इमबहादुर थापा चयन भएका छन्। उक्त कार्यक्रमको संयोजक नेपाल शिक्षक महासंघ तनहुँका अध्यक्ष रामचन्द्र पोखरेलले गरेका थिए। सो अवसरमा सत्यवती माध्यमिक विद्यालयका प्रधान अध्यापक पुष्पकला भट्टराई, शिव माध्यमिक विद्यालयका प्रधान अध्यापक चन्द्रमणि कोइराला, नवगठित ब्यासनगर पालिका विषयगत कार्य समिति समूहका संयोजक गणेश चन्द्र बस्नेतले समितिहरूको गठनको औचित्यमाथि प्रकाश पारेको सो अवसरका अध्यक्ष बस्नेतले गठित कार्य समूह तथा विषयगत समितिहरूले नगरपालिका अन्तर्गतका विषयगत शिक्षकहरूको कार्यशाला तथा बैठकको आयोजना गरी शैक्षिक गुणस्तर सुधार गर्ने, शैक्षणिक सिपको वृद्धि गर्ने, कक्षा कोठामा देखिएका विषयगत समस्यालाई समाधान गर्ने, नवीनतम उपायहरूको छलफल एवं पहिचान गर्ने, शैक्षणिक समस्या समाधानका लागि वैज्ञानिक तथा व्यावहारिक उपायको खोजी गर्ने, समस्यालाई समाधान गर्न गठित समितिहरूले योजना बनाई कार्य गर्ने विश्वास लिएको पराशर माध्यमिक विद्यालयका प्रधान अध्यापक रामदत्त पौडेलले बताए। साथै नवगठित समितिहरूले प्रश्नपत्र बैंक स्थापनाका लागि विषयगत शिक्षकहरूलाई जिम्मेवारी समेत तोकिसकेको छ। आदिकवि भानुभक्त क्याम्पसको भौतिक गुणस्तर वृद्धि र विद्यार्थी छात्रवृत्ति विषयलाई लिएर स्वतन्त्र विद्यार्थी युनियन आदिकवि भानुभक्त क्याम्पसले शुक्रबार तनहुँका 3 पालिका प्रमुखहरूसँग छलफल एवं भेटघाट गरेको छ। भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठी, बन्दीपुर गाउँपालिकाका प्रमुख सुरेन्द्र बहादुर थापा र आबुखरेनी गाउँपालिकाका प्रमुख शुक्र चुमानसँग भेटघाट एवं छलफल भएको हो। उक्त भेटघाटमा सोबिउको तर्फबाट सोबिउ खानेपानी योजना, विज्ञान तथा कम्प्युटर प्रयोगशाला र छात्रवृत्तिको विषयलाई प्राथमिकतामा राखेर विभिन्न योजना समेत माग गरिएको छ। देशकै उत्कृष्ट सामुदायिक क्याम्पस मध्येको एक यस आदिकवि भानुभक्त क्याम्पस तनहुँका 10वटै पालिका र विभिन्न जिल्लाका गरी 3100 भन्दा बढी र त्यसमा खास गरी गरिब, विपन्न, दलित, जनजाति र महिला विद्यार्थीहरू अध्ययन गर्ने क्याम्पस हो। हालले मात्र यस क्याम्पसले दोस्रो नवीकरण क्युए मान्यता प्राप्त गरेको छ भने विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तरको आधारमा दिइने अनुदानमा 392 क्याम्पस मध्ये उत्कृष्ट 3 मा पर्न सफल भएको छ। आगामी दिनहरूमा सम्पूर्ण पालिकाहरूसँग सहकार्य गरी यस क्याम्पसको भौतिक गुणस्तरलाई वृद्धि गर्ने र विद्यार्थीहरूलाई विभिन्न तवरबाट सर्वसुलभ मूल्यमा गुणस्तरीय शिक्षा प्रदान गरी पालिकाहरूसँग विभिन्न कार्यक्रम मार्फत जोड्दै लैजान हामी अग्रसर भएर लागेका छौँ, सोबियु अध्यक्ष गौरव पन्तले भने। भेटघाट कार्यक्रममा सोबियु अध्यक्ष पन्त नेतृत्वमा सोबियु अनुप आले, सोबी सदस्य गणेश पोखरेल, सुमन खड्का, सागर पाण्डे, प्रवीण आले, शिव सदाशंकर एवं क्याम्पसको क्लबहरूको तर्फबाट विकास थापा रहेका थिए। अनन्त गुफा परिसरमा नेपालकै पहिलो 108 बर पिपल 84वटा चौतारीमा चौतारी निर्माण कार्य सुरुवात धमाधम भइरहेको छ। 2063 असार 23मा बर पिपल रोप्ने व्यक्तिले मेरो चौतारी म आफै निर्माण गर्छु भन्ने अभियान अन्तर्गत शनिबार डी गाउँ निवासी भानुभक्त अधिकारी, विष्णु प्रसाद अधिकारी र हरिभक्त अधिकारीहरूबाट एउटा चौतारो निर्माण गर्दा लाग्ने डिपिआर बमोजिमको रकम 84,000 मध्ये पहिलो किस्ता स्वरूप 45,000 समितिका अध्यक्ष अमरबहादुर कुँवरलाई हस्तान्तरण गरिएको छ। साथै चौतारी निर्माणमा जनश्रमदानका लागि टोलवासीहरूको उत्साहजनक सहभागिता रहेको थियो। आर्थिक वर्ष 2079-80 मा गण्डकी प्रदेश सरकारको 5 लाख बजेटमा 3वटा चौतारीको निर्माण कार्य सम्पन्न भइसकेको छ। 51वटा चौतारी निर्माण गर्न बाँकी रहेको जानकारी गराउँदै यो अभियानमा जोडिन सक्ने ब्यास 10का वडा सदस्य ईश्वर पौडेलले जानकारी दिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। 70 वर्षको उमेर हद उपयोगी नभएको कारणले हटाउने निर्णय गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। संयुक्त उद्योगी व्यवसायी तथा कृषक संघ तनहुँले दमौलीमा गर्यो पत्रकार सम्मेलन। कोभिड र आर्थिक मन्दीका कारण समस्यामा पर्दा बैंकले दबाब दिएको गुनासो। डुम्रे वेशीशहर सडक खण्डको स्तरोन्नति, डुम्रेबाट चाम्बासम्मको खण्डमा कालोपत्रे गरिँदै र ब्यास नगरपालिका अन्तर्गतका विषयगत शिक्षकहरूको भेलाले पालिका स्तरीय विषयगत कार्यसमूह तथा विषयगत समितिहरू गठन। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।